नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई दिनेश सर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र एसईई दिन लागेका सबै विद्यार्थी भाइ बहिनीहरूमाझ यो भिडियोलाई पुर्याइदिनु होला। म तपाईहरुलाई क्लास 10 को एसईईमा म्याथमेटिक्समा कस्तो खालका क्वेसनहरू सोध्छन् भन्ने कुराको चाहिँ क्वेसन सहितको सोल्युसन योभन्दा अगाडिको भिडियोमा पनि मैले सेटबाट तपाईहरुलाई राखेको थिएँ। त्यो अन्तर्गत म तपाईहरुसँग आज अर्थमेटिकको च्याप्टर 2 युनिट 2 कम्पाउन्ड इन्ट्रेस्ट लिएर उपस्थित भएको छु। हामीलाई अर्थमेटिकबाट तीनवटा युनिट छ, जसमा compound interest, population growth and depreciation र त्यसै गरी मनी एक्सचेन्ज। यो तीनटा युनिटबाट चाहिँ हामीलाई जम्मा 13 मार्क्सको चाहिँ क्वेसन सोध्ने गर्दछ। त्यसमा कम्पाउन्ड इन्ट्रेस्ट जुन चाहिँ एकदम इजी युनिट पनि हो, यो सल्भ गर्न हामीलाई सजिलो पनि हुन्छ, तर धेरै विद्यार्थीहरू यसमा कन्फ्युजन भइरहनु भएको हुन्छ। यो चाहिँ हाम्रो गोजीको मार्क्स जस्तै हो है, यसलाई चाहिँ हामी झिकेर लाउन सक्छौँ, त्यति सजिलो हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट। तर विद्यार्थीहरू प्राय गरेर यसैमा पनि झुक्किरहनु भएको हुन्छ। र आज चाहिँ म तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट का प्रश्नहरू, क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। सबैभन्दा सुरुमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। क्लास 8 मा हामीले बेसिक पढ्दै गर्दा, क्लास 9 मा त हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट छैन। क्लास 8 मा हामीले बेसिक पढ्दै गर्दा हामी सिम्पल इन्ट्रेस्ट, त्यहाँ चाहिँ हामी सिम्पल इन्ट्रेस्ट पढ्छौँ अथवा पढेका थियौँ भने क्लास 10 मा चाहिँ हामी कम्पाउन्डेड इन्ट्रेस्ट पढ्छौँ। अब हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने के हुन्छ भने what is the difference between simple interest and compounded interest. Simple interest र कम्पाउन्ड इन्ट्रेस्टमा के फरक छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अब सिम्पल इन्ट्रेस्टलाई हामी नर्मल्ली कसरी क्यालकुलेसन गर्छौँ, त्यसलाई हामी साधारण ब्याज भन्छौँ। कसरी क्यालकुलेसन गर्छौँ त भन्दा normally a man deposit rupees 10,000 in a bank for 4 years at the rate of 10% भनेर हामीलाई दियो क्वेसन है। सपोज हामीलाई प्रिन्सिपल दियो 10,000, त्यसै गरी हामीलाई रेट दियो 10% पर एनम र त्यसै गरी टाइम दियो हामीलाई 4 इयर्स है। अब यसैबाट पनि हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स हामी फाइन्ड आउट गर्न सक्छौँ। हामी नर्मल्ली प्रिन्सिपल हाम्रो 10,000 छ एकर्डिङ टु सिम्पल इन्ट्रेस्ट है त। कम्पाउन्ड इन्ट्रेस्ट यतापट्टि राखौँ हामी। सिम्पल इन्ट्रेस्ट अनुसार हाम्रो 10,000 छ। सपोज हाम्रो एक वर्ष गए, फर्स्ट इयरको चाहिँ हाम्रो इन्ट्रेस्ट भयो 1,000 भने यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टमा 10,000 नै छ हाम्रो प्रिन्सिपल, यसको पनि इन्ट्रेस्ट भयो कति 1,000 है। अब यसमा हामी के गर्छौँ त भने यो सेकेन्ड इयर पनि यसको इन्ट्रेस्ट कति हुन्छ 1,000 नै हुन्छ। तर अब कम्पाउन्डेड इन्ट्रेस्टमा चाहिँ के हुन्छ त भन्दा 10,000 प्लस 1,000 गरेर 11,000 को फेरि हाम्रो के हुन्छ त न्यू इन्ट्रेस्ट हामी के गर्छौँ क्यालकुलेसन गर्छौँ, न्यू इन्ट्रेस्ट क्यालकुलेसन गर्छौँ। अब यहाँ हाम्रो थर्ड इयरमा आएर फेरि के हुन्छ 1,000 नै हाम्रो एकर्डिङ टु सिम्पल इन्ट्रेस्ट हाम्रो इन्ट्रेस्ट हुन्छ। फोर्थ इयरमा पनि हाम्रो आएर 1,000 नै इन्ट्रेस्ट हुन्छ भने यसको चाहिँ अब 11,000 को फेरि हामी 10% निकाल्छौँ अनि त्यो 10%लाई फेरि हामी 11,000सँग एड गर्छौँ र त्यसको फेरि के गर्छौँ 10% गरेर हामी यसको इन्ट्रेस्ट निकाल्छौँ। र म अब चाहिँ तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्यालकुलेसन गरिन्छ र कम्पाउन्ड अमाउन्ट कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। हामी नर्मल्ली कम्पाउन्डेड इन्ट्रेस्ट निकाल्नको लागि P into 1 plus R by 100 power T minus 1 गर्छौँ। त्यसमा हामी P भनेको प्रिन्सिपल, R भनेको रेट र T भनेको टाइम भयो हाम्रो है। त्यसमा हामी CA calculation गर्नु पर्यो भने P into 1 plus R by 100 power T मात्र गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्टको फरक यही छ। कम्पाउन्ड इन्ट्रेस्टमा हामी -1 गर्छौँ भने कम्पाउन्ड अमाउन्टमा हामी माइनस 1 गर्दैनौँ। कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट। अब यो चाहिँ हामीलाई कसरी दिएको हुन्छ भने जम्मा 3 क्याटेगोरीमा दिएको हुन्छ। कहिलेकाहीँ हामीलाई सर्टेन इयर यति भनेर दिएको हुन्छ र त्यही अनुसार हामी डाइरेक्ट क्यालकुलेसन गर्छौँ, एनुअल्ली दिएको हुन्छ भने कहिलेकाहीँ हामीलाई सेमी एनुअल्ली दिन्छ र कहिलेकाहीँ हामीलाई क्वार्टरली दिन्छ है। हामीले बुझ्नु पर्यो सबैभन्दा सुरुमा के दियो त भन्दा एनुअल्ली दिन्छ एउटा, अर्को दिन्छ हामीलाई सेमी एनुअल्ली र अर्को हामीलाई दिन्छ क्वार्टरली। क्वार्टरली। यसरी गरेर हामीलाई एनुअल्ली, सेमी एनुअल्ली र क्वार्टरली इन्ट्रेस्ट भनेर हामीलाई सोध्छ। त्यसमा एनुअल्लीमा हामी डाइरेक्ट यही फर्मुला युज गर्ने भइहाल्यौँ कम्पाउन्डेड इन्ट्रेस्ट निकाल्नको लागि है एनुअल्लीमा। भने सेमी एनुअल्ली भनेको चाहिँ के हो त भनेर हामीले बुझ्नु पर्यो भने सेमी एनुअल्ली भनेको चाहिँ हाफ इयरली पनि भन्छौँ यसलाई हामी। यो चाहिँ हामी वर्षमा दुईचोटि इन्ट्रेस्ट पाउने अथवा दुईचोटि इन्ट्रेस्ट पे गर्ने सेमी एनुअल्ली, 6-6 मन्थमा हुन्छ यो चाहिँ है। त्यही भएर चाहिँ यसलाई हामी सेमी एनुअल्ली पनि भन्छौँ। भने क्वार्टरली भनेको चाहिँ 3 मन्थमा एकचोटि भनेपछि अल टुगेदर उसले 1 इयरमा कतिचोटि गर्ने भयो त 4 टाइम्स चाहिँ पे गर्छ अथवा 4 टाइम्स पाउँछ उसले इन्ट्रेस्ट है। यो चाहिँ हाम्रो क्वार्टरली भयो। त्यही भएर यसको चाहिँ हाम्रो डिफ्रेन्ट फर्मुला हुन्छ फेरि है त। हामीले बुझ्नु पर्यो एनुअलको लागि यही भइहाल्यो भने सेमी एनुअलीको लागि चाहिँ यसैमा हामी के गर्छौँ त भन्दा कम्पाउन्डेड इन्ट्रेस्ट सेमी एनुअली निकाल्नु पर्यो भने P 1 plus R upon 200 है, 100 इन्टु 2 गर्छौँ, 2 टाइम्स हुन्छ नि त। अनि टाइमलाई पनि हामी 2 टाइम्स मल्टिप्लाई गर्छौँ, ट्वाइस टी माइनस 1 गर्छौँ है त। यो चाहिँ हाम्रो कम्पाउन्डेड इन्ट्रेस्ट निकाल्नु पर्यो भने हामीले सेमी एनुअली निकाल्दा यो गर्छौँ है। अब कम्पाउन्डेड इन्ट्रेस्ट हामीले क्वार्टरली निकाल्नु पर्ने भयो है। क्वार्टरली निकाल्नु पर्यो भने यसैलाई हामी के गर्छौँ, P 1 plus R by 400 power के गर्छौँ 4T है त, 4 टाइम्स हुन्छ नि त उसले पे गर्ने अथवा रिसिभ गर्ने, माइनस 1 गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त भन्दा सेमी एनुअली इन्ट्रेस्ट आउँछ र क्वार्टरली इन्ट्रेस्ट पनि हामी निकाल्न सक्छौँ। यति फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो। र हामीलाई क्वेसनले कहिलेकाहीँ के दिन्छ भने मन्थमा दिन्छ, मन्थमा दिन्छ है। यसको मतलब हामीलाई कहिलेकाहीँ क्वेसनले के भनिदिन्छ भने 9 मन्थ भनेर दिन्छ है, टाइम चाहिँ हामीलाई 9 मन्थ दिन्छ। अब यो कन्डिसनमा चाहिँ हामीले के गर्ने त, 9 मन्थलाई हामीले डाइरेक्टली इयरमा डिभाइड गर्नु पऱ्यो भने त हामी कन्भर्ट गर्नु पऱ्यो भने त 9 डिभाइड बाई 12 गर्छौँ, because 12 months equals to 1 year. So 9 divide by हामी 12 गर्छौँ। यो गर्दा त हाम्रो पोइन्टमा आउँछ है। त्यो भएर यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ त भन्दा कम्पाउन्डेड इन्ट्रेस्ट निकाल्ने फर्मुला है त, पी इन्टु हामी के गर्छौँ भने 1 plus R by 100 power T, फेरि 1 plus MR upon 1200 minus 1 गर्छौँ है। यो चाहिँ हामीले 1 plus R by 100, R rate by 100 हामी त्यो रेट हामी लेखिहाल्छौँ। यहाँ टी हुन्छ, अब टी कति लगाउने भन्ने कुरो पनि म तपाईँहरूलाई सिकाउँछु। 1 plus MR by 1200 minus 1। Suppose हामीलाई 9 मन्थ दिएको छ भने 9 मन्थलाई हामीले कसरी कन्भर्ट गर्ने भने यो टी भनेको चाहिँ यसमा जहिले पनि हामीले इयर राख्नुपर्ने हुन्छ है। 9 मन्थ भनेको त हाम्रो इयर होइन, तर 9 मन्थ भनेको के चाहिँ हो त भन्दा half year plus 3 month त हो नि त, half year plus 3 month हो नि त। सो हामीले हाफ इयर भनेको चाहिँ 6 मन्थलाई हामी मान्न सक्छौँ है। त्यही भएर हामी चाहिँ यहाँ पी अनि 1 प्लस आर बाई 100 अनि टाइम चाहिँ हामीले कति राख्नु पर्यो त भन्दा 6 मन्थ है त। 6 मन्थ, मन्थलाई हामीले इयरमा लानु पर्यो यसलाई है, डिभाइड बाई 12 गर्नु पर्यो। अनि 1 प्लस मन्थ कति रह्यो त हाम्रो हाफ इयर यहाँ आइसकेपछि 3 मन्थ रह्यो है, 3 इन्टु अनि रेट कति दिएको छ अनि 1200 है माइनस 1 गर्नु पर्यो। यसरी हामी इन्ट्रेस्ट क्यालकुलेसन गर्छौँ। अब म्याक्सिमम् स्टुडेन्ट यो चाहिँ हामी इजिली निकाल्न सक्छौँ। यसरी हामीलाई मन्थ दिएको बेला चाहिँ विद्यार्थीहरू कन्फ्युज भइरहेको अवस्था हुन्छ। जस्तै हामीलाई 13 मन्थ दियो है त, सपोज हामीलाई 13 मन्थ दियो भने के गर्नु पर्यो त यसैलाई भन्दा P 1 plus R by 100 Power T, 13 months भनेको चाहिँ के हो त भन्दा 12 मन्थको 1 इयर हुन्छ। सो 1 भयो है, 1 इयरमा भइहाल्यो 1। अनि 1 प्लस अब मन्थ कति रह्यो? 1 मन्थ है, 1 आर अपन कति? 1200 माइनस 1 गर्नु पऱ्यो है त। यसरी निकाल्नु पऱ्यो। यसरी चाहिँ हामी हाम्रो यही फर्मुला चाहिँ फेरि मन्थको पनि चाहिँ हाम्रो केमा युज हुन्छ फेरि त्यसैमा कम्पाउन्ड अमाउन्ट निकाल्नमा यही फर्मुला युज हुन्छ। तर मैले अघि नै तपाईँलाई भनिसकेको छु, कम्पाउन्डेड अमाउन्ट निकाल्नको लागि चाहिँ हाम्रो -1 हुँदैन भनेर हामीले बुझ्नु पऱ्यो है त। बाँकी चाहिँ हाम्रो फर्मुलाहरू, बेसिक फर्मुलाहरू यिनै हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, म यसैसँग सम्बन्धित रहेर एउटा प्रश्न यहाँ तपाईँहरूलाई, पहिलो क्याटेगोरीको प्रश्न कस्तो हुनसक्छ भनेर यो चाहिँ हामीलाई धेरै पटक सोधेको पनि छ एसईमा। A family has plan to deposit rupees 4 lakh in a bank for 1 year. एउटा फ्यामिलीले एक वर्षको लागि चाहिँ 4 लाख रुपिस चाहिँ डिपोजिट गर्ने चाहिँ प्लान गरेछ। The rates of interest are as follows. हामीलाई रेट्स अफ इन्ट्रेस्ट चाहिँ अघि मैले भनेअनुसारको तिनवटा क्याटेगोरीमा दिएको छ। 20% पर एनम हुन्छ कम्पाउन्डेड एनुअल्ली। अनि ब्याङ्क बीले पे गर्छ 19% per annum but it gives semi annually interest. And bank C pays 18% per annum interest rate but it gives quarterly interest. यसरी हामीलाई दिएको छ। अनि हामीलाई फर्स्टमा सोधेको छ, according to annual compound interest, A is the amount, R is the rate percent per annum and T is the time, what will be the principal भनेर सोधेको छ हामीलाई। यहाँ चाहिँ हामीलाई क्वेसनले भन्न खोजेको के हो भने एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अनुसार ए चाहिँ हाम्रो अमाउन्ट हुन्छ है। यसलाई हामी अमाउन्ट सिए नै भनौँ न है, कम्पाउन्ड अमाउन्ट नै हामी कम्पाउन्डै यहाँ मान्दैछौँ है। त्यो हुँदाखेरि हामीलाई टाइम दिएको छ टी, रेट दिएको छ आर, भनेपछि इन्ट्रेस्ट हाम्रो सिआई छँदैछ। What will be the principal? Principal निकाल्न के हुन्छ भन्दा कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला हाम्रो के हुन्छ? P 1 plus R by 100 power T हुन्छ है। अब हामीले प्रिन्सिपल निकाल्दैछौँ भनेपछि के गर्नु पर्यो त भन्दा यसलाई यता ल्याउनु पर्यो। यो यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। भनेपछि अमाउन्ट, कम्पाउन्ड अमाउन्ट अपन के हुने पर्यो त? 1 plus R by 100 power T हुने पर्यो, इक्वल्स टु त कति रह्यो त? पी। भनेपछि पी इक्वल्स टु चाहिँ हामी के गर्दो रहेछौँ त भन्दा अमाउन्टलाई चाहिँ यो क्यालकुलेसन गर्दा जति आउँछ त्यसले डिभाइड गर्दो रहेछौँ। यसरी चाहिँ हाम्रो फर्स्ट नम्बर, यो चाहिँ हामीलाई 1 मार्क्समा जेनरल नलेज, यसको मतलब चाहिँ हामीलाई फर्मुला सोध्ने गर्दछ, विशेष गरेर फर्मुला मैले सेटमा पनि भनेको छु तपाईँहरूलाई, फर्मुला सोध्ने गर्दछ। त्यो फर्मुला लेख्दाखेरि हाम्रो 1 मार्क्स आइहाल्ने कुरा हो है त। अनि अर्को चाहिँ हामीलाई के छ त भन्दा find out the interest that bank A pays भनेको छ। ब्याङ्क एले पे गर्ने चाहिँ इन्ट्रेस्ट कति हुन्छ त्यो निकाल्नु भनेको छ। त्यसै गरी find out the interest that bank B pays, bank बीले निकाल्ने इन्ट्रेस्ट कति हुन्छ। अनि find out the interest that bank C pays, अनि ब्याङ्क सीले पे गर्ने इन्ट्रेस्ट कति हुन्छ। यसलाई हामी क्यालकुलेसन कसरी गर्न सक्छौँ त भन्दा हामीलाई ब्याङ्क एले पे गर्ने इन्ट्रेस्ट कति त? 20% है। भनेपछि फर ब्याङ्क ए है त, फर ब्याङ्क ए, यो चाहिँ हाम्रो ए नम्बरमा है त। फर ब्याङ्क ए, ब्याङ्क एले चाहिँ ब्याङ्क ए को लागि इन्ट्रेस्ट कति हुन्छ त भन्दा हाम्रो प्रिन्सिपल भयो 4 लाख अनि रेट भयो हाम्रो 20% फर ब्याङ्क ए है त। अनि हामीलाई टाइम चाहिँ भयो यहाँ कति त भन्दा 1 इयर है त। टाइम त हामीलाई 1 इयरै दिएको छ। अब हामी यहाँ कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई क्यालकुलेसन गर भनेको छ, कसरी गर्ने त? फर्मुला हामीलाई थाहा छ, P into 1 plus R by 100, यो एनुअली हो नि त, त्यही भएर 100 मात्रै है, पावर टी माइनस 1 गर्छौँ हामी। अनि त्यो हुँदा हाम्रो प्रिन्सिपल कति छ? 4 लाख। अनि 1 प्लस are भनेको कति छ हाम्रो? 20 बाई 100 पावर टी भनेको 1 माइनस 1 है त। यसरी चाहिँ हामी क्यालकुलेसन गर्छौँ। अब यहीँ पनि क्यालकुलेसन गर्ने क्रममा कति विद्यार्थीहरू झुकिरहनु भएको हुन्छ, 20 अपन 100 प्लस 1 गर्ने अनि त्यसको पावर गरेर माइनस 1 गरेर मात्रै 4 लाखसँग हामी यसलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ है। यो कति आउँछ यसको यो इन्ट्रेस्ट भयो है त। यो चाहिँ ब्याङ्क एले पे गर्ने भयो है त। अब हामीलाई नेक्स्ट के भनेको छ भने Find out the interest that bank B pays. Bank बीले पे गर्ने इन्ट्रेस्ट निकाल्नु भनेको छ हामीलाई है त। ब्याङ्क बीले पे गर्ने इन्ट्रेस्ट भनेपछि ब्याङ्क बीले हामीलाई के दिन्छ त भन्दाखेरि सेमी एनुअली इन्ट्रेस्ट पे गर्छ ब्याङ्क बीले है त। त्यो भएर हाम्रो प्रिन्सिपल सेम भयो हाम्रो 4 लाख, 4 लाख। रेट चाहिँ भयो हाम्रो फेरि 19%, टाइम 1 नै भयो है। But it gives semi annually compound interest. So CI, how to calculate the CI भन्दा P 1 plus rate upon 2, दुईचोटि पाइन्छ नि त सेमी एनुअली 200 है, पावर 2 इन्टु टाइम कति छ 1, टाइमलाई पनि हामी 2 टाइम्स गर्छौँ है त, माइनस 1 गर्दाखेरि यो इन्ट्रेस्ट कति आउँछ, यो चाहिँ हाम्रो सेमी एनुअली इन्ट्रेस्ट भयो है त। त्यसै गरी find out the interest that bank C pays भनेको छ, ब्याङ्क सीले पे गर्ने है त। अब ब्याङ्क सीले पे गर्ने इन्ट्रेस्ट कति हुन्छ ब्याङ्क सीले है त, हामीलाई सी नम्बरमा ब्याङ्क सीले पे गर्ने इन्ट्रेस्ट निकाल भनेको छ। अब हाम्रो ब्याङ्क सीले चाहिँ के गर्छ त भन्दा प्रिन्सिपल हाम्रो त्यही 4 लाख भयो, रेट भयो हाम्रो 18% दिएको छ ब्याङ्क सीले भने टाइम दिएको छ कति 1 इयर्स है त, टाइम हाम्रो 1 इयर नै छ। यसले क्वार्टरली पे गर्छ भनेपछि कम्पाउन्डेड इन्ट्रेस्ट कसरी निकाल्ने, P into 1 plus R by 4 times हुन्छ नि त, सो 400 है। टाइमलाई पनि हामी 4 टाइम्स नै गर्छौँ, 40 माइनस 1 है त। यो अनुसार पी हाम्रो 4 लाख छ, 4 लाख, अनि 1 प्लस रेट छ हाम्रो 18 upon 400 power 4 into T भनेको 1 छ माइनस 1 है त। यति गर्दा हाम्रो इन्ट्रेस्ट कति आउँछ है, यो चाहिँ हाम्रो ब्याङ्क सीले पे गर्ने क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भयो है त। ल अब त्यसैको हामीलाई ई नम्बरमा चाहिँ के भनेको छ भने which bank is good for money deposit give reason भनेको छ। कुन ब्याङ्कमा डिपोजिट गर्दाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ भनेको छ। त्यसमा हामीलाई ब्याङ्क ए, ब्याङ्क बी र ब्याङ्क सी दिएको थियो हामीलाई तिनवटा। हामीले तिनैवटाको इन्ट्रेस्ट निकाल्दा हाम्रो ब्याङ्क ए को 80,000 आउँछ, तपाईँले त्यो क्यालकुलेसन गर्नुहोला। ब्याङ्क बी हाम्रो 79,610 रुपिज आउँछ भने सी हाम्रो 77,007.44 रुपिज आउँछ है त। अब यसरी हेर्ने हो भने कुन ब्याङ्कमा डिपोजिट गर्न बेस्ट हुन्छ है भन्दै गर्दाखेरि चाहिँ अभियसली पनि कुनमा ब्याङ्क एमा डिपोजिट गर्नको लागि चाहिँ गुड हुन्छ। किन भन्दा bank A gives more interest than bank B and bank C. Bank एले चाहिँ ब्याङ्क बी र ब्याङ्क सी भन्दा धेरै इन्ट्रेस्ट दिन्छ हैन। हामी जहाँ धेरै इन्ट्रेस्ट पाउँछौँ त्यहीँ त डिपोजिट गर्छौँ नि त। त्यसो भए हामी यसको के लेख्न सक्छौँ त भन्दा bank A is good for money deposit because bank A gives more interest than bank B and C. Bank B र C भन्दा चाहिँ ब्याङ्क ए ले हामीलाई धेरै इन्ट्रेस्ट दिन्छ, त्यही भएर हामी ब्याङ्क एमा चाहिँ डिपोजिट गर्छौँ अथवा उसले डिपोजिट गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो फर्स्ट फेजको क्वेसन भयो। अब अर्को चाहिँ म तपाईँहरूलाई मन्थवाला क्वेसनहरूको सल्भ गर्ने अर्को भिडियोमा गरिदिनेछु र अर्को भिडियोमा नै म तपाईँहरूलाई चाहिँ कम्पाउन्डेड अमाउन्ट चाहिँ हाम्रो रेस्पेक्टिभ इयर्समा दिँदाखेरि जस्तो 2 इयर्स 3 इयर्स रेगुलरली दियो, प्रिन्सिपल र रेट दिएन भने त्यो कन्डिसनमा कसरी क्यालकुलेसन गर्ने भन्ने पनि म त्यही भिडियोमा सिकाइदिन्छु। गरेर हामी जम्मा दुईटादेखि लिएर तिनवटा क्याटेगोरीको यो कम्पाउन्ड इन्ट्रेस्ट गर्दाखेरि हामी यसलाई इजिली अरू सल्भ गर्न सक्छौँ है त। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र तपाईँहरूलाई समस्या लागेका कुनै पनि क्वेसनहरू रिलेटेड विथ कम्पाउन्ड इन्ट्रेस्ट छन् भने कमेन्ट बक्समा छोडिदिन सक्नुहुनेछ। म बिस्तारै त्यो क्वेसनको पनि सोल्युसन तपाईँहरूमाझ लिएर उपस्थित हुनेछु है त। हस्त, धन्यवाद।